नगर एवं विष्णुमती लगायतका नदी सरसफाई अभियानको 100औँ हप्तामा उपस्थित हुनुभएका टोखा नगरपालिकाका श्रद्धेय नगर उपप्रमुख, कार्यवाहक नगर प्रमुख पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र मैले समयको पाबन्दीलाई मध्यनजर गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ। शुभ बिहानी भन्न चाहन्छु। हाम्रो नगरलाई र नदी नालाहरूलाई चाहिँ स्वच्छ बनाउने, सफा तुल्याउने र यो टोखालाई चाहिँ एउटा सफा सुन्दर नगरको पहिचानको रूपमा स्थापित गर्ने एउटा पवित्र उद्देश्यले आजभन्दा 100 हप्ता अगाडि यो अभियानको सुरुवात भएको थियो र आज हामी एउटा गौरवपूर्ण दिनमा छौँ। 100 हप्ता भनेको चान्चुने कुरा होइन, करिब 2 वर्ष हामीले यसै गरी निरन्तर रूपमा, सक्रिय रूपमा, उत्साहपूर्ण रूपमा सहभागी हुँदै आज यहाँसम्म आइपुगेका छौँ। म यो अभियानको सुरुवात गर्ने एउटा कन्सेप्ट सिर्जना गर्नेदेखि यसलाई चाहिँ मूर्त रूप दिएर यहाँसम्म ल्याउनु हुने सुरुवाती दिनका अभियन्ताज्यूहरूदेखि लिएर आजसम्म निरन्तर रूपमा खटिनुभएका सम्पूर्ण यो सरसफाई कम्पनीका साथीहरू, अभियन्ताज्यूहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू सम्पूर्ण म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज 100 हप्ताको यो कार्यक्रमलाई अझ विशेष बनाउने हाम्रो योजना पनि थियो, तर लगत्तै हामीले जुन 5 वातावरण दिवसको कार्यक्रम पनि भव्य रूपमा मनाउने हाम्रो सोच रहेको कारणले जम्मा 10-12 दिनको मात्रै ग्याप छ, किन दुईटा कार्यक्रम गर्ने भनेर यो दुईटा कार्यक्रमलाई मर्ज गरेर हामी जुन 5मा अलि विशेष कार्यक्रम हो, त्यहाँ चाहिँ अलिकति हामी समीक्षा पनि गर्नेछौँ अनि त्यस पछाडि कसरी हामी अगाडि जाने भन्ने पनि हाम्रो त्यहाँ छलफल हुनेछ र घोषणा हुनेछ। र अहिलेसम्म यो अभियानमा सक्रिय हुनुभएका अभियन्ताज्यूहरूलाई हामी सम्मान पनि गर्ने कार्यक्रम रहेको छ। यसको कार्यक्रमको विस्तृत विवरण हामी पछि जानकारी गराउने नै छौँ। आज सुरुवात गर्दा गर्दै अलिकति ढिला पनि भएको छ र नगरपालिकामा अर्को एउटा कार्यक्रम भएको कारणले उपप्रमुखज्यू र म त्यतातिर जानुपर्ने अवस्था पनि छ। म पुनः यो अभियान निरन्तर जारी छ, यसलाई हामीले केही अलिकति स्वरूप परिवर्तन गरेर आगामी दिनमा अलिक फरक ढङ्गले अझ योभन्दा प्रभावकारी ढङ्गले लान सकिन्छ कि भन्ने हिसाबले पनि हामी छलफल गरिरहेका छौँ। हामी यो नगरपालिका केवल समन्वय मात्रै गरिरहेको छ, यहाँहरू सबैको साथ सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। यो पटकदेखि हामीसँग सशस्त्र प्रहरी बलको यो मनसुनजन्य विपद कार्यदल हामी यो टोखा नगरपालिका वार्ड नम्बर 6 कोमा स्थापना भएको छ। त्यहाँबाट इन्सपेक्टर साहब पनि यहाँ आउनुभएको छ। म सरलाई हरिकृष्ण गिरी इन्सपेक्टर साहब र उहाँको टिमलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले हाम्रो यो अभियानमा निरन्तर साथ दिनुहुने नै छ। म यति भन्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सफाई र विशेष गरी अन्य कुराहरू पनि हुन सक्छन्। हामी 100 हप्तासम्म आइपुग्यौँ र वातावरण दिवस पनि नजिक आउँदैछ। 100 हप्ताको विशेष कार्यक्रम पनि हामीले मनाउनु छ। यिनै सन्दर्भमा आफ्ना छोटा भनाइहरू राखिदिनु हुनको लागि म टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराई सरलाई हार्दिक
सबै महानुभावहरूलाई जुन 5 को कार्यक्रममा आफ्नो टोलमा सफा गर्नुहोला। तपाईँलाई आवश्यक पर्ने गाडी र तपाईँलाई आवश्यक पर्ने त्यो फोहोर उठाउनका लागि चाहिँ जनशक्ति आवश्यक छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोला। यो जुन 5मा आफ्नो टोलमा फोहोरै छैन भन्ने नमुना देखाउँ, म शुभकामना दिन चाहन्छु। र नेपाल 12औं स्थानमा चाहिँ पोल्युटेड कन्ट्रीको रूपमा अझै पनि छ, एक नम्बरमा त छैन, फेरि निकै राम्रै छ क्या, त्यस्तो नराम्रो पनि छैन। त्यसकारण हामी यसलाई अलिकति स्तर उन्नत गर्नको लागि हामी सबै आफ्नो ठाउँबाट चाहिँ अग्रसर हौँ भन्दै जुन 5 को शुभकामना दिँदै सबै सक्रिय हौँ भन्दै बिदा हुन्छु। धन्यवाद। जय वातावरण।
धन्यवाद बाल सरलाई। जुन 5मा यो सफाई अभियानको 100 हप्ताको विशेष कार्यक्रम पनि गर्नेछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा राख्नुभएको छ। थप जानकारी हामीलाई नगरपालिकाबाट आउने नै छ। भन्दै आज संयोग पनि कस्तो परेछ भने आज 100 हप्ताको कार्यक्रम, पहिलो हप्ताको कार्यक्रम यसै ठाउँमा भएको थियो। अहिले मैले सम्झेँ, यसै ठाउँमा भएको थियो लगभग 2 वर्ष अगाडि। त्यहाँ उपस्थिति पनि निकै राम्रै थियो।
हामी उत्साहित हुँदै यसै ठाउँबाट सफाइ गर्दै दक्षिणतिर गएका थियौँ। आज 100 हप्ताको कार्यक्रममा पनि हामी यसै ठाउँमा उपस्थित हुन पाएका छौँ, भएका छौँ। र यो कार्यक्रममा थुप्रै साथीहरूको सहभागिता रहेको छ। अभिलेख नगरपालिकासँग छ, थुप्रै सङ्घ संस्थाहरूको सहभागिता रहेको छ, योगदान रहेको छ, त्यसको अभिलेख नगरपालिकामा रहेको छ। पक्कै पनि नगरपालिकाले त्यसलाई अभिलेखको रूपमा सधैँभरि राख्छ र सम्झिन्छ भन्ने मलाई पनि लागेको छ एउटा अभियन्ताको हिसाबले। र अब हामीसँग समय पनि छैन, आज यो कार्यक्रमलाई संक्षिप्तमा सम्बोधन गर्दै सदाझै नारा लगाएर अगाडि बढाइदिनु हुनको लागि म टोखा नगरपालिकाका नगर उपप्रमुख मुरारी तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस सरसफाइ अभियानमा उपस्थित हुनुभएका टोखा नगरपालिकाका प्रशासन प्रमुखज्यू, यसै वडाका वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यज्यूहरू र यहाँ अभियन्तामा सहभागी हुने सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा शुभ बिहानी र नमस्कार। यो कार्यक्रम तपाईँहरूले नगरपालिकाले साथ सहयोग गर्नुभएर हरेक दिन यो सरसफाइ सफलताको अभियानमा अगाडि बढ्नेहरूलाई नगरपालिकाले तपाईँहरूको मूल्याङ्कन राखेका छौँ र यस अभियन्ताहरूलाई हामी यस जुन 5मा यो हजुरहरूलाई सम्मान पनि गर्नेछौँ र हजुरहरूको भावना अनुसार हामी टोखा नगरपालिका नदी मात्रै नभइकन हरेक बस्तीहरू पनि सरसफाइ अभियानमा लागेका छौँ र यति भन्दै यो अभियन्ताको टोखा विष्णुमती सरसफाइको नारा हामी हाम्रो घर आँगन टोल सफा, टोल सहर सफा गर्न सक्छौँ, सक्छौँ, सक्छौँ। हामी हाम्रो नदी नाला सफा गर्नु, हामी हाम्रा टोखा नगरपालिका सफा राख्न, कला संस्कृति स्वच्छ समन्वय टोखा नगर बनाउनु, हामीले नगरे अहिले नगरे। धन्यवाद।
नमस्कार, शुभ बिहानी। हामी विष्णुमती नदी सरसफाइ गर्दै गर्दै आज 100 हप्तासम्म आइपुग्यौँ। वरिपरिको स्थानीयहरूको पनि हामीलाई अब उपस्थितिको यहाँ जरुरत रहेको छ। तपाईँहरू पनि आइदिनुहोस् है। माथि छतबाट हेरेर हुँदैन, तपाईँहरूको घर दैलो हामी सफा गर्न आइपुगेका छौँ। हजुर पनि यहाँ उपस्थिति राम्रो हुन्छ। सफा गर्नलाई उत्प्रेरणा मिल्नेछ। त्यही भएर गर्ने साथीहरू को को हुनुहुन्छ, घरमा बसेर घर भएका साथीहरू पनि निस्किदिनुहोस्। तपाईँहरूको घर आँगन हामी सफा गर्न आइपुगेका छौँ। हाम्रो सरसफाइको टिम खोलामा छिरिसकेको छ। अरू अभियन्ता टिमहरू खोलाको साइडमा बसेर सफा गर्न सुरु गरिसक्नु भएको छ। तपाईँहरू पनि आइदिनुहोस्। सके खोलामा बसेर सफा गरौँ, नसके नदी किनारमा भएर सफा गरौँ। त्यो पनि नसके हामीलाई रवि हेरेर मात्रै भए पनि साथ दिनु। हाम्रा सफाइकर्मीहरूलाई हौसला मिल्नेछ, उत्प्रेरणा मिल्नेछ। आइदिनुहोस् हजुर, आइदिनुहोस्। हामी सरसफाइ गर्दै गर्दै आज 100 हप्तामा सफाइ आइपुग्यौँ। तपाईँहरूको उपस्थिति अनि हामीले न्यून छौँ। आइदिनुहोस् हजुर। यो एउटा फोहोर टिपेर पनि जानु हुँदैन, यो महान कार्य हो। आउनुहोस् हजुर, आउनुहोस् ल।
घर घरमा सफा चर्पी दिशा पिसाब चर्पीमा
टोखा नगरपालिकाले आयोजना गरेको यो विष्णुमती नदी सरसफाइमा हजुर पनि एकछिन सरिक भइदिनुहोस्। समय पनि धेरै छैन, हाम्रो गणेश सरले उद्घोष गरिसक्नु भएको छ। हामी 8:30 बजे कार्यक्रम समापन गर्नेछौँ। त्यसैले तपाईँहरू एकछिन जोडिदिनुहोस्। ल साथीहरू, वारिपारी दुवैतिर खोलाको किनारमा बसेर सफा गर्ने सफा गरौँ। तल टोको दिने व्यवस्था मिलाइदिनु। तल हाम्रो सफाइ कर्मीहरूले फोहोर निकाल्नुहुनेछ। हामीले अहिलेसम्म फ्याँकेको फोहोर टिपेरै सक्ने हो, अब फ्याँक्न नदिने हो। बारम्बार भनेका छौँ, हामीले जैविक फोहोर जति खोलामै छोड्नेछौँ त्यो ती मल हुनेछ, पस्नेछ भने अजैविक फोहोर सङ्कलन गरेर हाम्रो सफाइको गाडीमा राख्नेछौँ।
सानो ठुलो धनी।
ल आइदिनुहोस् हजुर, आइदिनुहोस्।
सरसफाइ कर्तव्य,
टोको दिनुहोस्, टोको टोको यता
सबैको।
यता अलिक पुगेन क्या हाम्रो जनशक्ति, के हो? वारी पनि आइदिनुहोस्, सबैजना पारी नजानुहोस्, आधी यता आउनुहोस् न यता। यो व्यवसायबाटै फ्याँकिएको हो कि के हो? अस्ति हामीले त्यत्रो टिपेर लिएर गयौँ, यो वरिपरिको साथीहरूले पनि अलिक निगरानी गरिदिनु पर्यो। यता आउनुहोस् न, आउनुहोस्, को को हुनुहुन्छ झर्नुहोस् न, आउनुहोस्, आउनुहोस् हजुर, आउनुहोस्। तपाईँहरूकै घर दैलो आँगन सफा गर्न हामी आइसकेका छौँ, तपाईँहरू कहाँ भित्र बसेर हुन्छ? आउनुहोस् हजुर, आउनुहोस्, सरसफाइमा जोडिनुहोस्। हामी सरसफाइ गर्दै गर्दै आज 100औँ हप्ता, त्यो भनेको एक दिन होइन नि, यहाँसम्म हामी आइपुग्यौँ। तपाईँहरूको उपस्थिति एकदम न्यून छ, तपाईँहरू आउनुहोस् हजुर। हामी कहाँ कहाँदेखि सङ्घ संस्था आबद्ध भएर र हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूसम्म समय मिलाएर आइसक्नु भएको छ। तपाईँहरू एकछिन निस्किदिनुहोस्। आउनुहोस् हजुर, आउनुहोस्। घाँस खोलामै राखिदिनु, फरक पर्दैन। एउटा साइडमा किनारमा राखौँ, किनारमा यो जैविक फोहोर जति किनारमा राखौँ, अजैविक नकुहिने खालका फोहोर जति बोकामा सङ्कलन गरेर हाम्रो सफाइको गाडीमा राखौँ। हामीसँग विद्यार्थीको पनि उपस्थिति भइसकेको छ, तपाईँहरू निस्किदिनुहोस् हजुर।
कराते सङ्घ सुचेन्द्रजी, सितेरियो कराते सङ्घका सञ्चालक सुचेन्द्रजी आफ्नो टिम लिएर आइसक्नु भएको छ। खेलाडी भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस हाम्रो टोखा नगरले सञ्चालन गरेको सयौँ हप्तामा यहाँहरूलाई पनि स्वागत छ। हामी आफ्नो बस्ती, आफ्नो टोल, आफ्नो घर, आफ्नो आँगन हामी आफै काफी छौँ। हामी यसरी कमसेकम पनि हप्तामा एकचोटि विभिन्न कार्यक्रम गरेर छिमेकी भएर सङ्घ संस्था भएर सफा गऱ्यौँ भने यो सम्भव छ। हिजोको चौपायादेखि लगायत विभिन्न अप्ठ्यारो अवस्थामा बगेको खोला आज परिवर्तन भएको छ। अघि नै मेरा उद्घोषक मित्रले भनिसक्नुभयो, छर छिमेकी तपाईँ सिन्सियर हुनुपर्नेछ। कसैले फोहोर फाल्दै गरेको भेट्नुभयो भने एउटा भिडियो बनाएर तपाईँले नगरले बनाएको एप्समा पठाइदिनुहोस्, तपाईँको गोप्य सूचना रहनेछ। 5000 देखि 1 लाखसम्मको जरिमाना छ। किनभने अब पनि तपाईँ हामी सिन्सियर फोहोर सरसफाइमा भइएन भने कहिले हुने? अघि नै हामीले नारामा बोलिसकेका छौँ, आज नगरे कहिले नगरे, कहिले गर्ने र आफै नगरे कसले गर्ने भन्ने नारा पनि हामीले चाहिँ पढिसकेका छौँ। तसर्थ एउटा मात्रै उद्देश्य, आफ्नो बसाई, बस्ती, टोल, घर, आँगन सफा राख्ने उद्देश्यले टोखा नगरपालिकाले सञ्चालन गरेको सयौँ हप्ता पुगिसकेको छ। मलाई लाग्छ 2 वर्ष प्लस भइसकेको छ। निकै टोखाले आफ्नो सरसफाइमा परिवर्तनको अवस्था ल्याइसकेको छ। हिजोको खोला नाला, हिजोको बाटोघाटो, चौपाया जुन थियो अवस्था यत्रतत्र भद्रगोल थियो। खोलाको आसपास हामी कमसेकम बिहान बेलुका हिँड्ने अवस्था थिएन, दुर्गन्ध त्यति थियो, तर आज परिवर्तन भइसकेको छ। तर अझै पनि क्लियर छैन। अघि नै भने जस्तो तपाईँले हामीलाई सुनिराख्नु भएको छ, तपाईँ हामी सबै नमिले यो सम्भव छैन। तसर्थ हामी सबैजना मिलेर गरौँ र साथीहरूलाई यो खोलाको वारिपारी बराबर अगाडि जाउँ र साथीहरूले हेल्प मागेको ठाउँमा तलबाट फोहोर फाल्दै हुनुहुन्छ, त्यसलाई म्यानेज गरौँ है। सबैजना छेउमा बसेर माथि हाम्रो फोहोर सफाइको गाडी पनि एभाइलेबल छ हामीसँग, त्यसमा जम्मा गरौँ। अघि नै भनिसक्नुभयो, कुहिने खालको तलै छोडौँ, प्लास्टिक जन्य फोहोरहरू निकालौँ। तसर्थ हामी यो उद्देश्य चरम बिन्दुमा पुग्नेछ। हाम्रो उद्देश्य टोखा नगरलाई स्वच्छ, सफा, हराभरा बनाउने उद्देश्य हो। यो उद्देश्य पूर्तिको लागि तपाईँ हामी सबैको उत्तिकै आवश्यकता छ, उत्तिकै जोडिनु छ। त्यति भएन भने यो सम्भव छैन। उनीहरूले गर्छन्, उसले गर्छ, पल्लो घरले गर्छ भन्ने टाइपको सोचबाट हामी टाढा भएन भने यो सम्भव छैन। सरसफाइमा समय दिउँ र सम्भव भएसम्म जोड्यौँ। हाम्रो नगरले सूचना गरेको सूचना पार्टीमा लोकेसन अथवा समय हेरेर जोडिन हुनको लागि पनि म आग्रह गर्दछु। यसै गरी हामी अलि अगाडि बढौँ, पछाडिको साथीहरू अलि अगाडि आउनु होला। र पिपी लाएर तल जुन साथीहरू जानु भएको छ, दाहिने बायाँ साथीहरूले फोहोर सङ्कलन फाल्दै गर्दै हुनुहुन्छ, अलिकति हेल्प गरौँ त, पछाडि एक दुईजना आइदिनुहोस् त साथीहरू। यहाँ फोहोर अलि धेरै छ, अलि धेरै फोहोर छ, माथि समाउने फोहोर छ। हामीसँग डोको पनि छ, त्यो डोको लिएर जोडिनु होला। यो वारी पारिपट्टि छ, यता वारी पछाडि साथीहरू हुनुहुन्छ, उहाँहरूले निकै फोहोर जम्मा गर्नुभएको छ। यहाँ एक दुईजना साथीहरू मैले यता बोलाएँ, एक दुईजना साथीहरू चाहिँ यहाँ तलको फोहोर लिएर आउनु होला भनिएको छ। र पारिपट्टि मात्रै साह्रो भयो, अब त्यहाँ सकेर उता फेरि सङ्कलन गर्नु पर्यो भन्नुभएको छ। भने 5,000देखि 1 लाखसम्मको जरिमानाको दायरामा नपर्नु होला। यो अब मौखिक कुरा मात्रै छैन, तपाईँको बिहान साँझ बेलुका, किनभने सिभिल ड्रेसमा बाइकमा अथवा केमा हाम्रा कर्मचारी नगरबाट सफा गराएको सञ्चालन गरिसकिएका छन्। तपाईँ फोहोर फाल्दै गरेको अवस्थामा समाएपछि कारबाहीमा पर्नुहुन्छ। साथीहरू अलिकति त्यो पिपी लगाएको ठाउँमा अगाडि गइदिउँ त, त्यहाँ खोलाभित्र मात्रै मान्छे हुनुभयो, पछाडि अलिकति आइदिनुहोस् त साथीहरू। यो पिपी लगाएको ठाउँमा पछाडि हेर्नुहुन्छ, 10-10जना साथीहरू छिर्नु भएको छ। उहाँहरू पहिलो हप्तादेखि जुनसुकै झरी पानी खोला बाढी नभनिकन आजसम्म यस टोखालाई टोखाका विभिन्न खोलाभित्र पसेर सफा गर्ने काम उहाँहरू चुस्त दुरुस्त छ। यहाँहरूलाई धेरै धन्यवाद छ। तल अलिकति हामी अरू बाहिर बस्ने साथीहरूले त्यो फोहोर समाएर सपोर्ट गरौँ त, डोकोहरू पनि पठाउँ। लामो भएर माथिबाट साथीहरू बिस्तारो आउनु होला, नसक्ने जहाँ अप्ठ्यारो छ तपाईँ बिस्तारै अलिकति तलतिर पुगेर फर्किनु भएको छ। उतै एउटा चाहिँ हुन्थ्यो। अब हामी बाहिर मान्छे धेरै भयो, पिपिए लगाएको साथीहरू भित्र फोहोर धेरै भयो आजको, ठिकै छ। हामीले कमसेकम तलको फोहोर बिस्तारो निकालौँ।
जाली अड्काएको छ, त्यसले चाहिँ अरू पनि फोहोर अड्काउने बाढीलाई नै नियन्त्रण बिस्तारै थपिएला जस्तो चाहिँ एकदम हाम्रो तिनजना साथीहरू खट्नु भएको छ। आज खोलाको काम धेरै अनि बाहिर अलिक कम हो, तैपनि उहाँहरू खटिराख्नु भएको छ। निस्किन सक्ने नि छैन, साथीहरूलाई फेरि फर्केर भर्याङबाट निस्किनको लागि मैले आग्रह गरेँ। अनि आज हाम्रो चाहिँ तल्लो पुलमा समापनको समय पनि पुग्दै जान्छ, हामी गर्नेछौँ। त्यति चाहिँ सकेर निस्किनु होला। ए ल, सबै साथीहरू अगाडि बढ्नु होला। मेरीगोल्ड अघि हामीले जहाँ गऱ्यौँ हाम्रो समापन कार्यक्रम पनि त्यहीँ हुन्छ, चियापान कार्यक्रम पनि त्यतै छ। तल पिपी लागेको भाग्यवश यस मेरीगोल्ड पार्टी प्यालेसमा 100 हप्ता पुर्याउन हाम्रो भाग्य यहाँ जुर्यो। यस मेरीगोल्ड पार्टी प्यालेसका मेरा साथी नै हुनुहुन्छ विज्ञानजीलाई धेरै धन्यवाद छ। हामी पनि भाग्यमानी छौँ। यहाँ कतिपय हामी स्थानीय छौँ, कति अलि टाढाबाट छौँ। यो मेरीगोल्ड पार्टी प्यालेसको विज्ञापन पनि हो, हामी यहाँ आउनु विज्ञापन पनि हो। अत्यन्त सर्वसुलभ प्राइसमा एकदम शान्त वातावरण अनि गाउँले लोकालिटीको यो पार्टी प्यालेस फेरि पनि नयाँ बनिसकेको छ। यहाँ स्विमिङ पुल पनि छ, अरू धेरै क्लब पनि सञ्चालन छ। यो पनि मैले जानकारी गरेँ, यहाँलाई धेरै धन्यवाद छ। मैले लामो कुरा नगरिकन आज यस 100 हप्ताको कार्यक्रममा पहिलो हप्तादेखि जति पनि जोडिएर एउटा टोखा नगरलाई आफू बसेको थाक थलोलाई जुनसुकै 77 जिल्लाबाट तपाईँ प्रवेश गरेर यहाँ बसोबास गरिरहनु भए पनि तपाईँको मन पक्कै पनि एउटा स्वच्छ टोखा बनाउने भावनाले पहिलो हप्तादेखि आजसम्म जोडिनु भएकोमा मैले एक पुस्तामा सबैलाई अत्यन्तै धन्यवाद गरेँ। म मेरो परिचय पनि दिनुपर्छ। म कविन्द्र थापा, म शङ्खसभाबाट आएको र यहीँ नजिकै वडा नम्बर 8 बसोबास र पहिलो हप्तादेखि अहिलेसम्म सायद छुटेको छैन। मलाई पनि बानी बसिसक्यो, कलेज छुट्ला स्कुल छुट्ला भन्ने बानी बसिसक्यो, तपाईँलाई पनि त्यस्तै। तसर्थ हामी आज 100 हप्ताको कार्यक्रम वडा नम्बर 8 को मेरीगोल्ड आसपास हामीले थोरै काम गरिसकेका छौँ। अघि सुनेअनुसार यो 100औँ हप्तालाई अब आउने हाम्रो वातावरण दिवसको समय पारेर विशेष कार्यक्रम गर्ने भन्ने पनि सूचना हामीले सुनिसकेका छौँ। मैले पनि भनेको छु, अलिकति हाम्रो यो कार्यक्रमलाई अरू इफेक्टिभ गर्नको लागि अरू के के चिज यसमा हुन सक्छ त्यो पनि सोचेर हाम्रो कार्यक्रम गन्तव्यसम्म पुर्याउँ। हाम्रो गन्तव्य भनेको जबसम्म टोखा हराभरा स्वच्छ हुँदैन तबसम्म यो कार्यक्रम अगाडि बढ्ने नै छ। तसर्थ आज मैले देखिरहेको छु धेरै हप्तासम्म हामी एक साल अगाडि एपिएफ टिम, नेपाल प्रहरी सङ्गठन अनि सशस्त्र प्रहरी हामीसँग जोडिराख्नु भएको थियो। बिचमा अलिकति राष्ट्रिय स्थितिले पनि होला जोडिन सक्नु भएन। आज ठुलो टिममा उहाँहरू उपस्थिति हुनुभएको छ। यहाँहरूलाई मेरो व्यक्तिगत अथवा यस टोखा नगरको सरसफाइ कार्यक्रमद्वारा धेरै धेरै धन्यवाद छ। यसै गरेर सधैँभरि हामीसँग जोडिने, हाम्रो टोखालाई सफा नराखिकन निन्द्रा नलाग्ने सिङ्गो टिम मेट्रो वेस्ट, नेपाल भूतपूर्व प्रहरी सङ्गठन मेरा अत्यन्त आदरणीय साथीहरू, नेपाल फुलबारी सेवा प्रणाली, उहाँहरू आफै काफी पहिलो दिनदेखि यो ब्यानर छँदैछ। उहाँहरूको टिम एकजना पनि छुट्दैन, दुईजना थपिन्छ। यहाँलाई धन्यवाद छ। त्यसै गरी विष्णुमती साँग्रे खोला सरसफाइ अभियान, हिमालयन प्रणाली, जीवन विज्ञान, मेरो आदरणीय दिदी अगाडि हुनुहुन्छ। उहाँले जीवन चाहिँ विज्ञान हो है। अब हाम्रो सरसफाइ त पहिलो एक नम्बरमा हो, दोस्रो हेल्थ एक्सर्साइज उहाँको आफ्नै पार्ट छ। टोखालाई चाहिँ एउटा निरोगी मुक्त बनाउनुपर्छ भनेर उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँहरूको सिङ्गो टिम हामीसँग एकदम उत्साहित भएर साँच्चै ज्वरो कुरा त यो कुरो छ, त्यो योग गर्नुभन्दा पहिला त सरसफाइ हुनुपर्छ भनेर उहाँ आउनु भएको छ। उहाँको उमेर र अनि नसर्दो उमेर, तर उहाँ कति एकदम फ्रेस हुनुहुन्छ उहाँको टिम। म अत्यन्तै यहाँहरूलाई पनि धन्यवाद दिन्छु। सुलभ हेल्थ प्रणाली, हेल्थमा एकदमै उहाँहरू यो कन्सियस भएर टिम नै आउनु भएको छ। आफ्नो टोल छिमेकमा अथवा निवासमा हामीले विभिन्न एक्टिभिटिज गर्ने सङ्घ संस्था छौँ, तर पहिलो कुरा सरसफाइ हो भनेर यसरी जोडिनु भएकोमा यहाँहरूलाई पनि धेरै धन्यवाद छ। यसै गरी विष्णुवती साँग्रे खोला लगायत नदीको सरसफाइ अभियान, टोखा गङ्गोबो सरसफाइ सेवा प्रणाली। अनि मैले अघि नै हाम्रो कार्यक्रम सञ्चालन गर्नु अघि थुप्रै व्यक्तित्व देखाएको थिएँ, दुई तिनवटा कार्यक्रम भएकोले उहाँहरू निस्किसक्नु भएको छ। यसै गरी सधैँभरि हाम्रो यस कार्यक्रमलाई बिहान उठेर आफ्ना खर खजाना भनेको मतलब सरसफाइका सबै सामग्री तयार गरेर आज शनिबार अझ मेरो ड्युटीभन्दा एक घन्टा अगाडि उठ्नुपर्छ भनेर टोखा सुरक्षा हाम्रो नगर प्रहरीज्यूहरू सधैँ मेरो नजरमा उहाँहरूको टिमै नछुटिकन एउटा वातावरण नै सरसफाइमय भइसक्यो जस्तो मलाई लाग्छ। उहाँहरू आफ्नो सरकारले दिएको जागिरको तोकेको टाइमभन्दा एक्स्ट्रा शनिबारलाई पनि समर्पण गरेर उपस्थित हुनुभएकोमा म फेरि पनि नाम लिएँ। यसै गरी हाम्रो यस संस्थामा विभिन्न व्यक्तित्व जसरी हामीसँग पत्रकारको भूमिका निभाइराख्नु भएको छ, हामीसँग सधैँभरि जोडिसक्नु भएको छ, दिपकजी अघि आउनु भएको थियो, अहिले निस्किनु भएको छ। अनि टोखा नगरका कर्मचारीज्यूहरू, इन्जिनियर साहब यहाँ म देखिरहेको छु। यसै गरेर उहाँहरू कसैलाई पनि अहिले जस्तो सुकै जेसुकै भए नि घरमा एकछिन बच्चा सुताएर भए पनि म जानुपर्छ भन्ने भावना हामीले देखेका छौँ। किनभने महिलाहरूको सजिलो छैन, घरको कामले हामीलाई हाम्रो त्यही नै छ चलन। तसर्थ पनि उहाँहरू जोडिराख्नु भएको छ। सम्पूर्ण कर्मचारीहरूलाई अत्यन्तै मेरो व्यक्तिगत अनि यो श्री विनायकको तर्फबाट सधैँभरि यही आशा अपेक्षा म चाहन्छु। लामो नबोल्दै अब आजको यस कार्यक्रममा दुई शब्द बोलेर हाम्रा यस कार्यक्रमका केही भनाइहरू छन् भने त्यो पनि राखिदिँदै आजको यो कार्यक्रम समापन गर्नको लागि हाम्रा एपिएफ क्लबबाट आउनुभएका हाम्रो प्रहरी सङ्गठनबाट चुडामणि गिरीज्यूलाई केही आफ्ना मनका कुरा छन् भने दुई शब्दमा राखेर आजको यो कार्यक्रम समापन गर्नको लागि अत्यन्त म खुस भएँ। अहिले मैले बल्ल नाम चिनेँ कि सधैँ।
बोल्न त आउँदैन, तर आज चाहिँ अब बोल्दै लाएँ। अब यस कार्यक्रमका आयोजकज्यू, नगर प्रमुखज्यू गइसक्नुभयो, प्रशासकीय अधिकृतज्यू, वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू, सशस्त्र प्रहरीज्यू, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा आउनुभएका प्रतिनिधिहरूज्यू, नगर सुरक्षा प्रमुख लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूमा नेपाल पूर्व प्रहरी सङ्गठन टोखा नगर कार्य समिति र म अध्यक्ष चुडामणि गिरीको तर्फबाट हार्दिक अभिवादन। टोखा नगरभित्र बसोबास गर्ने हामी पूर्व प्रहरीलाई नगरपालिकाबाट बोलाई वातावरण संरक्षण तथा सरसफाइ कार्यक्रममा समावेश गराई आज 100 हप्ता नछुटाई कामको निरन्तरता दिन पाउँदा नेपाल पूर्व प्रहरी सङ्गठन नगर कार्य समिति खुसी व्यक्त गर्दछ। साथै आगामी दिनहरूमा आयोजकले बोलाएमा सामाजिक कार्यको लागि निरन्तर सहयोग दिइरहनेछन् भन्दै नगरपालिका र यस कार्यक्रमका आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु र आजको यो कार्यक्रम पनि टुङ्ग्याएको घोषणा गर्दछु। जय।